Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका रवि लामिछानेले प्रहरी समक्ष दिएको बयानमा आफू निर्दोष भएको उल्लेख गरेका छन्। प्राप्त उनको बयानमा भनिएको छ, मर्नु अघि बनाएका दुईवटा भिडियो हेर्दा उनले आफूलाई रवि लामिछाने समेतले मर्न बाध्य बनाएकोले आत्महत्या गरेको भनेको रहेछन्। सो कुरा उनले के कस्तो कारणले भनेका हुन् मलाई थाहा छैन। मृतक शालिग्राम पुडासैनी करिब 1.5 वर्ष पहिले 2-3 वटा सान्दर्भिक सूचना ल्याएर हाम्रो कार्यालयमा आएका थिए। उनले राम्रो सूचना ल्याउन सक्ने सोचेर म र दीपक बोहराले उनलाई न्युज 24मा संवाददाताको रूपमा राख्यौँ। उनले पाउने सेवा सुविधाबारे मलाई केही थाहा थिएन। उनी निकै मेहनती, काममा खटिने र राम्रो सूचना ल्याउने गर्थे। कम्प्युटर चलाउन नजान्ने भएकाले उनले ल्याएका सूचनाहरूलाई युवराज कणेलले पुरा गरी समाचार बनाई मलाई दिन्थे। करिब 2 महिना पहिले उनले माउन्टेन टेलिभिजनमा मासिक 1 लाख रुपैयाँ तलब पाउने गरी मार्केटिङको काम पाए। अब न्युज 24 छाडे भने पछि उनले सो टिभीमा मिसन न्युज भन्ने कार्यक्रम चलाउँछन् भन्ने थाहा पाउँदा मलाई किन ढाँटेको होला भन्ने लाग्यो। घटनाको 2-3 दिन पहिले हाम्रो क्यामेराम्यान अनिल ढुङ्गेलले हामी सबै कर्मचारीसँग भएका बेला शालिग्रामको प्रेमिका पनि भएको र उनीकी प्रेमिकाले शालिग्रामबाट केही समस्या भोगिरहेको भनेर सुनाए। 2076 साउन 20 गते मेरो कार्यक्रम नभएकाले चाँडै सुते। भोलिपल्ट बिउजेर मोबाइल हेर्दा शालिग्राम मृत्यु सम्बन्धमा म्यासेजहरू 20 गते राति नै आइसकेका रहेछन्। उनले मर्नु अघि बनाएका दुईवटा भिडियो हेर्दा उनले आफूलाई रवि लामिछाने समेतले मर्न बाध्य बनाएको आत्महत्या गरेको भनेका रहेछन्। सो कुरा उनले के कस्तो कारणले भनेका हुन् मलाई थाहा छैन। उनले आफ्नी श्रीमती हुँदाहुँदै अस्मितालाई झुटो बोलेर प्रेम गरेको र पछि सबै कुरा थाहा पाएर टाढिन खोज्दा दुःख दिने, बाटो छेक्ने, मारिदिन्छु भनी डर देखाउने जस्ता कारणहरू गएकाले अस्मिता मैले चलाउने सिधा कुरा जनतासँग गई रवि लामिछाने समेतलाई तिम्रो बारेमा भनी सार्वजनिक गरिदिने भनेका कारणले सोही कुरा साँचो ठानेर मसँग चित्त दुखाई भिडियोमा समेत नाम लिई आत्महत्या गरेको हुनुपर्छ। मैले उनी विरुद्ध कार्यक्रम बनाउँदैछु भनेर कसैले भनिदिएको समेत हुन सक्छ। शालिग्रामले मलाई अत्यन्तै सम्मान गर्ने हुँदा मैले सम्मान गरेको व्यक्तिले उनका विरुद्ध कार्यक्रम बनाउने भन्ने भ्रामक कुराले उनको मन दुखेको हुन सक्छ, ममाथि आरोप लगाएको हुन सक्छ, तर मैले उनलाई आत्महत्या गर्ने सम्मको दुःख दिएको छैन र दिनुपर्ने कुनै कारण पनि छैन। उनकी प्रेमिका भनिएकी अस्मितासँग देखभेट भएको पनि छैन। प्रहरीद्वारा पक्राउ परे पश्चात मात्र देखे चिनेको हुँ। जिल्ला सरकारी वकिलको कार्यालय चितवनले 2076 भदौ 8 गते बुझाएको मुद्दाको मिसिलमा समावेश छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिवादीका रवि लामिछाने र युवराज कणेल न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्ने सञ्चारकर्मी हुन् र प्रस्तुत मुद्दाको विषय उनीहरूकै सञ्चालन गर्ने गरेको सो टेलिभिजन कार्यक्रमको विषयवस्तुसँग पनि सम्बन्धित छ। यही मुद्दा अदालतभित्र विचाराधीन रहेको अवस्था हुँदा मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म मुद्दाको विषयवस्तुलाई लिएर अनुसन्धानमा संलग्न प्रहरी, अभियोजनकर्ता, सरकारी वकिल, पीडित परिवार, मुद्दामा सम्बद्ध साक्षी, मौकामा बुझिएका अन्य व्यक्ति, प्रमाणको वैज्ञानिक परीक्षणमा संलग्न विशेषज्ञ, चिकित्सक, अदालत र समग्र न्यायिक प्रक्रियाबारे कुनै पनि विषयवस्तु समावेश गरी सङ्कलित प्रमाणको विश्वसनीयतामा अन्यथा असर पुर्याउने उद्देश्यले अदालतभन्दा बाहिर कुनै पनि सार्वजनिक कार्यक्रम गर्न, टेलिभिजन कार्यक्रम प्रसारण गर्न, फेसबुक लाइभ, ट्विटर, युट्युब लगायत सामाजिक सञ्जाल वा अन्य सार्वजनिक सञ्चार माध्यमबाट विचार वा प्रतिक्रिया स्वदेश वा विदेशबाट व्यक्त गर्न गराउन नपाइने आदेश हुन्छ। त्यस्तै औषधि उपचारका लागि विदेश जानु परेको अवस्थामा चितवन जिल्ला अदालतको लिखित पूर्व अनुमति लिएर मात्र जान पाउने गरी लामिछाने र कणेललाई सर्वसहित क्रमशः नगद 5 लाख रुपैयाँ र 3 लाख रुपैयाँ धरौटी वा सो बराबरको जाय जमानत वा बिना कुनै शर्तको ब्याङ्क ग्यारेन्टी लिएर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम उल्लेखित शर्त सहितको कागजात गराउनु।
मृतकले जुनसुकै अवस्थामा गरेको घोषणालाई प्रमाणका रूपमा लिनुपर्ने होइन। मृतकले मर्न लागेको अवस्थामा मृत्युको बारेमा व्यक्त गरेको भनाइलाई मात्र प्रमाणका रूपमा लिन सकिन्छ। तर शालिग्राम पुडासैनीले भिडियो रेकर्ड गरेका कति समयपछि डोरीमा झुन्डिएर आत्महत्या गरेका हुन् भन्ने यकिन छैन, किनकि भिडियो रेकर्ड गर्दा उनले भित्री वस्त्र लगाएका छन् भने झुन्डिँदा उनले सर्ट प्यान्ट लगाएका छन्। त्यसैले उनको भिडियोमा मृत्युकालीन घोषणा मान्ने कि नमान्ने भनेर निश्चित गर्न थप अनुसन्धान आवश्यक छ। प्रतिवादी रवि लामिछाने र युवराज कणेलले शालिग्राम पुडासैनीसँग संवाद गरेको कल डिटेलबाट देखिन्छ। तर एउटै टेलिभिजनमा एउटै कार्यक्रममा सँगै काम गरेका उनीहरूबीचको संवाद स्वाभाविक हो कि अवाञ्छनिक हो भनेर यकिन गर्न भोइस रेकर्ड नै आवश्यक पर्छ। त्यस्तै अस्मिता र शालिग्राम बीच प्रेम सम्बन्ध भएको भनेर दुवै पक्षबाट पुष्टि भएकाले उनीहरूबीच पटक पटक फोन संवाद हुनु अस्वाभाविक मान्न सकिएन। ती फोन संवादमा खास के कस्तो विषय थियो भन्ने यकिन गर्न थप अनुसन्धान आवश्यक छ। शालिग्रामको बिहा इतर प्रेम सम्बन्ध थाहा पाई प्रतिवादी रवि र युवराजले टेलिभिजन कार्यक्रमबाट प्रसारण गरिदिने हुन् कि भन्ने भय र त्रासले तथा आफ्नो घर परिवार र स्वजनको इज्जत प्रतिष्ठामा आँच आउने दुःखदायी परिस्थितिको कल्पना गरेर शालिग्रामले आत्महत्या गरेकै हुन् भने उनलाई त्यस्तो मनोदशामा पुर्याउन प्रतिवादीहरूले भूमिका खेलेका हुन् भन्ने स्पष्ट खुलेको छैन। तर सँगै काम गरेर छुट्टिएका उनीहरूबीच आग्रह, पूर्वाग्रह, दुराग्रह, वैमनस्यता, प्रतिशोध थिएन भन्न सकिँदैन। त्यस्तै शालिग्रामको विवाह इतर सम्बन्ध पनि थाहा पाएकाले उनीहरूले धम्की वा त्रास देखाएनन् होला र शालिग्रामलाई आत्महत्या गर्न दुष्प्रेरित गरेनन् होला भनेर ठहर गर्न सकिँदैन। शालिग्रामलाई सम्झाइदेलान् भनेर मैले हाम्रो कुराकानीको स्क्रिनसट दिएकी हुँ, तर रवि, युवराज र अनिलले हतोत्साहित गराएको शालिग्रामले आत्महत्या गरेको हुनुपर्छ, अस्मिताको बयानमा भनेकी छन्। करिब एक वर्ष पहिले फेसबुक मार्फत शालिग्राम पुडासैनीसँग चिनजान भएपछि हामीबीच माया प्रेम बसेकाले फोन तथा म्यासेज मार्फत अन्तरङ्ग कुरा हुन्थ्यो। शालिग्राम अलि शङ्खालु स्वभावका थिए, जसका कारण बेला बेला मसँग झगडा गर्थे र तिमीले मलाई छोडेमा तिम्रो र मेरो बीच भएका कुराकानीका म्यासेजहरू सार्वजनिक गरी तिम्रो इज्जत बेइज्जत गरिदिन्छु र म पनि विष खाएर मरिदिन्छु भनी मलाई दुःख दिने गर्थे। संवाददाता वारदात भन्दा करिब 7-8 दिन पहिले मैले पनि पहिले नै विवाहित हुन् भन्ने थाहा पाएँ। झुटो बोलिरहेका छन् भन्ने प्रष्ट भएपछि तिमीले मलाई फसायौ भनी गाली गरे। मेरो पछि पर्न छाडिदेऊ पनि भने, तर मलाई पटक पटक फोन गरी बाटो समेत छेकी दुःख र हैरानी दिन नछाडेकाले मैले सो कुराको जानकारी उनले पहिले काम गर्ने न्युज 24 टिभीको सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा काम गर्ने रवि लामिछाने, युवराज कणेल समेतलाई भनेमा उनीहरूले शालिग्रामलाई मेरो पिछा गर्नबाट छुटाइदेलान् भन्ने सोचे। त्यसैले घटना हुनुभन्दा 4-5 दिन पहिले सो टेलिभिजनका क्यामेराम्यान अनिल ढुङ्गेलाई फोन तथा म्यासेज गरेर भेटी रवि लामिछाने समेतलाई सो कुराको जानकारी गराइदिनु भनी म र मृतक शालिग्राम बीच भएका म्यासेजहरूका केही स्क्रिनसट समेत दिएकी थिएँ। उनीहरूले भनेअनुसार मैले न्युज 24 को कार्यालय अगाडि उभिएको फोटो खिची शालिग्राम पुडासैनीलाई पठाएकी थिएँ। सो विषयमा अनिल ढुङ्गेले रवि लामिछाने, युवराज कणेल समेतलाई जानकारी गराएका भनेका थिए। पछि अनिल ढुङ्गेले आफूले मृतक शालिग्राम पुडासैनीलाई फोन गरी केही कुरा गरेको समेत भनेका थिए। मैले केही म्यासेजका स्क्रिनसटहरू मृतकको फेसबुक साथीहरू कृष्ण थापा, प्रतिमा देवकोटा, बेबिका भण्डारी समेतलाई म्यासेज मार्फत पठाएकी थिएँ। सो पश्चात पनि शालिग्राम पुडासैनीले मलाई पटक पटक फोन गरिरहेको थियो, तर मैले उनको फोन वास्ता गरिनँ। गत साउन 20 राति करिब 12:30 बजेतिर अनिल ढुङ्गेलले मलाई फोन तथा म्यासेज गरी शालिग्राम पुडासैनीसँग कुराकानी भएका कुनै पनि म्यासेजहरू डिलिट नगर्नु भनेका थिए। भोलिपल्ट बिहानको सिफ्टको ड्युटीमै हुँदा शालिग्रामको मृत्युको बारेमा सुनि थाहा पाएकी थिएँ। पछि करिब 14:30 बजेतिर न्युज 24 टिभीका अनिल ढुङ्गेल र दीपक बोहरा समेतले मलाई पटक पटक फोन गरी भेट्न र 5 मिनेटको भए पनि भिडियो बनाइदिन भनेका थिए, तर म भेट्न गइनँ, भेट भएन। मृतकको मोबाइलबाट बरामद भिडियोहरू हेरेँ, सुने। उक्त भिडियोमा मृतकले अस्मिता भन्ने रुखु कार्कीसँग रवि लामिछाने र युवराज कणेल समेत मिली योजना बनाई जालझेल गरी मलाई आत्महत्या गर्न बाध्यात्मक स्थितिको सिर्जना गरेकाले आफूले आत्महत्या गरेको भनेका रहेछन्।
तर मैले उनलाई यसरी आत्महत्या गर्नेसम्मको कुनै कार्य गरेकी छैन। उनले मलाई झुटो आश्वासन दिई प्रेममा पारी फसाएको र वास्तविक थाहा पाई मलाई पिछा गर्न छाडिदेऊ भन्दा समेत नमानेकाले उनलाई सम्झाइदेलान् भन्ने मनासायले मैले रवि लामिछाने समेतलाई भनिदिनु भनी न्युज 24 टिभीका क्यामेराम्यान अनिल ढुङ्गेल समेतलाई केही म्यासेज स्क्रिनसटहरू दिएकी हुँ। अनिल ढुङ्गेल, युवराज कणेल, रवि लामिछाने सो सम्बन्धमा सल्लाह गरी योजना बनाई शालिग्राम पुडासैनी हतोत्साहित हुने किसिमले ब्ल्याकमेल गरी केही कुरा भनेका वा केही कार्य गरेको हुनुपर्छ, सोही कारणबाट शालिग्रामले आत्महत्या गरेको हुनुपर्छ भन्ने समेत बेहोराको अस्मिता भन्ने रुकु कार्कीको कागजी बयान छ। प्रेमिकाले रवि लामिछाने मार्फत तिम्रो कुरा सबै सार्वजनिक गरिदिन्छु भनेकीले त्यसलाई साँचो ठानी मसँग समेत चित्त दुखाई मेरो नाम लिएर शालिग्रामले आत्महत्या गरेको हुनुपर्छ, रवि लामिछाने भन्छन्। शालिग्राम करिब 1.5 वर्ष पहिले 2-3 वटा सान्दर्भिक सूचना ल्याई हाम्रो कार्यालयमा आएका थिए। सोही क्रममा चिन्जान भई उनले राम्रो सूचना ल्याउन सक्ने सोची म र दीपक बोहराले सिफारिस गरी उनलाई न्युज 24मा रिपोर्टरका रूपमा काममा राखेका थियौँ। उनले पाउने सेवा सुविधाबारे मलाई केही थाहा थिएन। काममा निकै मेहनत गरेर खटिने र राम्रो राम्रो सूचना ल्याउने गर्थे। शालिग्रामले कम्प्युटर चलाउन नजान्ने भएकाले उनले ल्याएका सूचनाहरूलाई युवराज कणेलले पुरा गरी समाचार बनाई मलाई दिन्थे। उनीबारे अन्य केही पनि जानकारी थिएन। करिब 2 महिना पहिले उनले मैले माउन्टेन टिभीमा 1 लाख तलब पाउने गरी मार्केटिङको काम पाएँ, अब न्युज 24 छाडे भनेका थिए। पछि उनले उक्त टिभीमा मिसन न्युज भन्ने कार्यक्रम चलाउँछन् भन्ने थाहा पाउँदा उनले मलाई किन ढाँटे होलान् भन्ने लागेको थियो। वारदातको 2-3 दिन पहिले हाम्रो क्यामेराम्यान अनिल ढुङ्गेलले हामी सबै कर्मचारीसँगै भएको बेला शालिग्राम पुडासैनीको प्रेमिका पनि भएको र उनकी प्रेमिकाले शालिग्रामबाट केही समस्या भोगिरहेको भनेको सुनेको थिएँ। 20 साउनमा मेरो कार्यक्रम नभएकाले चाँडै सुतेँ। भोलिपल्ट बिहान बिउजिएँ। मोबाइल हेर्दा शालिग्राम पुडासैनीको मृत्यु सम्बन्धका म्यासेजहरू राति नै आइरहेका रहेछन्। मर्नु अघि बनाएका दुईवटा भिडियोहरू हेर्दा उनले आफूलाई रवि लामिछाने समेतले मर्न बाध्य बनाएकोले आत्महत्या गरेको भनेका रहेछन्। सो कुरा उनले के कति कारणले भने मलाई थाहा छैन, तर उनले आफ्नी श्रीमती हुँदाहुँदै अस्मितालाई झुटो बोली प्रेम गरेको र पछि प्रेमिकाले सबै कुरा थाहा पाई उनीबाट टाढिन खोजेको बुझिन्छ। त्यसैले अस्मितालाई अनेक दुःख दिने, बाटो छेक्ने, मारिदिन्छु भनी डर देखाउने जस्ता कार्यहरू गर्ने गरेको पनि बुझिन्छ। त्यसैले अस्मिताले सिधा कुरा जनतासँग कार्यक्रममा गई रवि लामिछाने समेतलाई भनी तिम्रो बारेमा सबै सार्वजनिक गरिदिन्छु भनेको कारणले सोही कुरालाई उनले साँचो ठानी मसँग समेत चित्त दुखाई भिडियोमा मेरो समेत नामले आत्महत्या गरेको हुनुपर्छ। मैले उनी विरुद्ध कार्यक्रम बनाएको र कसैलाई भनिदिएको समेत हुन सक्छ। मृतकले मलाई अत्याधिक सम्मान गर्ने हुँदा उनी विरुद्ध कार्यक्रम बनाउने भन्ने भ्रामक कुरा हो, तर त्यही कुराले उनको मन दुखेको हुन सक्छ र ममाथि आरोप लगाएको हुन सक्छन्। तर मैले उनलाई आत्महत्या गर्न सम्मको दुःख दिएको छैन र दिनुपर्ने कुनै कारण पनि छैन। मृतकको प्रेमिका भनिएकी अस्मिता भन्ने रुकु कार्कीसँग देखभेट भएको थिएन। प्रहरीद्वारा पक्राउ परे पश्चात मात्र देखे चिनेको हुँ भन्ने समेत बेहोराको रवि लामिछानेको बयान कागज छ। शालिग्रामले सूचना र रिपोर्ट ल्याउँथे, मैले समाचार बनाई कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई दिन्थे। शालिग्रामलाई दुःख दिएको छैन, युवराज कणेल भन्छन्। न्युज 24मा रवि लामिछानेले प्रस्तुत गर्ने सिधा कुरा जनतासँग भन्ने कार्यक्रमको रिपोर्टमा रूपमा कार्यरत छु। मृतक शालिग्राम पुडासैनीको करिब 1.5 वर्ष पहिले कुनै सरकारी कार्यालयको व्यतिथिबारे समाचार ल्याई हाम्रो कार्यक्रममा आएका थिए। उनले ल्याएको सूचना राम्रो लागि कार्यक्रममा प्रोड्युसर दीपक बोहरा र रवि लामिछानेको सिफारिसमा उनलाई रिपोर्टरका रूपमा हामीसँगै काम गर्ने गरी आबद्ध बनाउने क्रममा उनलाई चिनेको हुँ। उनले करिब 1.5 वर्ष हामीसँगै काम गरे। उनले ल्याएको विभिन्न सूचनालाई मैले काँडछाँड गरी समाचारको रूपरेखा दिई कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई दिने गरेको थिएँ। हामीसँग काम गर्ने क्रममा उनको घर नुवाकोट हो, श्रीमती सम्झना हुन् र उनीहरू नयाँ बस पार्कतिर बस्छन् भन्ने बाहेक अन्य केही पनि थाहा थिएन। उनीसँगको हाम्रो सम्बन्ध राम्रै थियो। करिब 1.5 महिना पहिले माउन्टेन टेलिभिजनमा राम्रो तलब पाएकाले शालिग्रामले न्युज 24 टिभी छोडी गएको भन्ने रवि लामिछानेबाट थाहा पाएको हुँ। सो पश्चात उनीसँग मेरो फोन तथा सामाजिक सञ्जाल समेतमा कुनै सम्पर्क तथा कुराकानी भएन। वारदात भन्दा करिब 2-3 दिन पहिले दीपक बोहरा, रवि लामिछाने र म लगायत न्युज 24का अन्य कर्मचारीहरू समेत भएको बेला क्यामेराम्यान अनिल ढुङ्गेलले शालिग्रामको प्रेमिकासँग सम्बन्ध बिग्रिएकाले गुनासो गर्दै थिइन् भनेकाले त्यस्तो छ भने प्रहरीकोमा जान भनिदिनु भनी दीपक बोहराले भनेका थिए। 20 साउन रातको करिब 23:30 बजे म आफ्नै डेरा कोठामा थिएँ। सहकर्मी रिया भण्डारीले फोन गरी शालिग्राम पुडासैनी चितवनको एक होटलमा झुन्डीको अवस्थामा फेला परेको भनेर जानकारी गराएकाले मैले पूर्व सहकर्मीको नाताले घटनाबारे रवि लामिछाने र दीपक बोहरालाई जानकारी गराएको थिएँ। शालिग्राम पुडासैनीले मर्नुअघि रवि लामिछाने मेरो र आफ्नै प्रेमिका अस्मिताको नाम लिएको छ भन्ने विभिन्न समाचारहरूबाट थाहा पाएको थिएँ। पछि अनुसन्धानका क्रममा प्रहरीद्वारा पक्राउ गरी शालिग्रामको मोबाइलबाट बरामद भएका दुईवटा भिडियोहरू समेत हेरी सो सम्बन्धमा थप जानकारी भयो। उनले सो भिडियोमा भने जस्तै मैले उनलाई कुनै दुःख दिएको छैन। उनले ल्याएका समाचारका रिपोर्टहरूलाई कहिलेकाहीँ निकाल्ने र थप्ने हुन्थ्यो। सोही कुरामा उनले मसँग चित्त दुखाएको हुनुपर्छ, सो बाहेक अन्य केही कारण छैन भन्ने समेत बेहोराको युवराज कणेलको बयान कागज रहेको छ। आदेशको सम्मान गर्छौं तर उच्च अदालत जान्छौं, रविका अधिवक्ता भन्छन्। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणले नेपालको न्याय क्षेत्रमा नयाँ अभ्यासको सुरुवात गरेको छ। नयाँ मुलुकी संहिता जारी भएको एक वर्षमा 132 यस्ता घटनामा परिवारका सदस्य, प्रेमी प्रेमिका तथा साथीभाइले नै आरोपित बनाएर मुद्दा चलाइरहेको थियो। तर पत्रकार पुडासैनीको आत्महत्यापछि रवि लामिछाने सहित 3 जना पक्राउ परेपछि जनप्रदर्शन भएको छ। यसले सो कानुनमाथि नयाँ बहस सिर्जना भएको छ। रवि पक्षका कानुन व्यवसायीहरूले मृतकले आत्महत्या अघि नाम लिएको भरमा कसैमाथि मुद्दा चलाउन नमिल्ने जिकिर गरेका छन्। तर अदालतले रविलाई 5 लाख, उनका सहयोगी युवराज कणेललाई 3 लाख धरौटीमा छाडेपछि उनी पक्षका अधिवक्ताले उच्च अदालतमा जाने स्पष्ट पारेका छन्। हामी जिल्ला अदालत चितवनको आदेशलाई सम्मान गर्छौं, तर न्यायको माग गर्दै उच्च अदालत जान्छौं। मृतकले नाम लिएकै भरमा हाम्रो पक्षलाई धरौटीमा छाडेर मुद्दा चलाउन मिल्दैन, वरिष्ठ अधिवक्ता सुशील पन्तले भने। तर अदालतको आदेश अगाडि जिल्ला अदालत चितवनमा गरम बहस भएको थियो। रविसहित 3 जनालाई पक्राउ गरेको 10 दिनपछि प्रहरीले चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरिन साथ आइतबार र सोमबार अदालतले अभियुक्तहरूसँग बयान लिएको थियो। बयान सकिन साथ दुवै पक्षका वकिलले गरममा गरम बहस गरेका थिए। न्यायाधीश हेमन्त राहुलको इजलासमा रवि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र सुनिल पोखरेल, अस्मिता कार्कीको तर्फबाट मनिषा श्रेष्ठ, उषा गिरी तथा शालिग्राम पुडासैनीको परिवारका तर्फबाट सरकारी वकिलहरू यदु शर्मा, प्रकाश श्रेष्ठ तथा अधिवक्ता स्वागत नेपालले बहस गरेका थिए। आत्महत्या अघि शालिग्राम पुडासैनीले रेकर्ड गराएको भिडियोको अन्त्यमा आमा बाबु आफन्तलाई प्रमाण गर्दै उनी दुई हात जोडेका थिए। दुई हात जोडेर सेल्फी खिच्नु कसरी सम्भव छ? उनी एक्लै थिए भन्ने कसरी पुष्टि हुन्छ? मृतकले आत्महत्या गर्छु भनेर घोषणा गर्नु र आत्महत्या गर्नुकामा समयको अन्तर कति हो? उनले कपडा समेत फेरेको देख्दा समयको अन्तर धेरै देखिन्छ। आत्महत्या आवेगमा गर्ने हो, त्यति लामो समयसम्म उनको मन बदलिएन भनेर कसरी मान्ने? मृतकले खिचेको भिडियो अदालतमा आउनुभन्दा अघि भिडियोमा कसरी पुग्यो? फेसबुकको कमेन्ट पढेर होइन, श्रीमानबाट गम्भीर प्रश्नको उठान भएको छ, त्यसको सम्मान गर्दै म आफ्नो तर्फ प्रस्तुत गर्दछु। शालिग्रामले खिचेको भिडियोमा उनले समग्र विषय राख्दा अनुहार मात्र देखिन्छ, तर अन्त्यमा उनले नमस्कार गर्दा मोबाइल टाढा अडाएका छन्। त्यसबीचमा मोबाइल हल्लिएको छ, मोबाइलको फ्रेम पनि फराकिलो भएको छ। त्यसैले मोबाइल हातमा नराखी सेल्फी खिच्नु कुनै पनि अनौठो होइन। यस्तो भिडियो मैले धेरै पटक बनाएको छु, त्यो अहिले पनि म गरेर देखाउन सक्छु। त्यसैले श्रीमानले आफ्नै अगाडि प्रस्तुत भएको मिसिलमा समावेश भिडियो हेरेर धारणा बनाउनुपर्छ। मिसिल हेरेर श्रीमानको आदेश आउनुपर्छ, झ्याल बाहिरको जुलुस हेरेर होइन, फेसबुकको कमेन्ट पढेर होइन। अधिवक्ता नेपालको यो टिप्पणीपछि इजलासमा केही तनाव भएको थियो, तर केही सवाल जवाबपछि बहस फेरि जारी रह्यो। मृतकले आत्महत्या गर्छु भनेर भिडियोमा घोषणा गर्नु र आत्महत्या गर्नुको समयमा पक्कै पनि अन्तर छ, किनकि भिडियोमा उनले सेन्डो लगाएका छन्। आत्महत्या गर्दा सर्ट प्यान्ट नै। यो बीचमा उनले मनस्थितिमा बदलिन सक्थ्यो भन्ने श्रीमानको जिज्ञासालाई म सम्मान गर्न चाहन्छु, तर म के स्मरण गराउन चाहन्छु भने स्विजरल्यान्ड भनेको सुसाइड टुरिज्ममा पनि चर्चित देश हो। अमेरिकाका मान्छेहरू म अब आत्महत्या गर्न जान्छु भन्छ, स्विजरल्यान्ड आउँछ र आत्महत्या गर्छ। त्यत्रो यात्रामा पनि उसको मन किन बदलिन्न? अझ सर्वोच्चका पूर्व न्यायाधीश भरत उप्रेतीको आत्महत्या पनि एकै प्रकारको भएको होइन। त्यसैले शालिग्रामले बीचमा जति समय बिताएको भए पनि आत्महत्या गर्न नसक्ने कुनै कारण छैन। घटनास्थलमा बरामद भएको मोबाइलबाट भिडियो ल्यापटपमा कपी गर्दा कुनै चतुर विज्ञले आफ्नो साधनमा पनि सारेको हुन सक्छ, तर त्यही माध्यमबाट भिडियोमा पुगेको हुन सक्छ। प्रहरीले गलत नियतले भिडियो सार्वजनिक गरेको हो भने विभागीय कारबाही हुन सक्छ, तर मिडियामा भिडियो पुगेको कारणले अनुसन्धान प्रभावित हुनु हुँदैन।
मिडियाले जुनसुकै स्रोतबाट पाए पनि सूचना वा भिडियो सामग्री प्रकाशन प्रसारण गर्न सक्छ, त्यो उसको जिम्मेवारी हो। हाम्रो सम्पूर्ण ध्यान मिडियामा भिडियो कसरी पुग्यो भन्नेमा होइन, शालिग्रामले किन आत्महत्या गरे, उनको ज्यान किन गयो भन्नेमा केन्द्रित हुन जरुरी छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत साउन 20 चितवनको एक होटलमा मृत भेटिएका पत्रकार शालिग्राम पुडासैनीको भिडियो सन्देश आफै मात्र नभई अरू कसैको सहयोगमा रेकर्ड गरिएको हुन सक्ने चितवन जिल्ला अदालतले आशंका गरेको छ। सोमबार जिल्ला न्यायाधीश हेमन्त रावलको इजलासले गरेको थुनचेक आदेशको पेज नम्बर 7 को अन्तिम र पेज नम्बर 8 को सुरुवाती खण्डमा भिडियो रेकर्ड आफैले गरेको नदेखिएको भनाई उल्लेख गरिएको छ। भिडियोको अन्तिममा शालिग्रामले दुवै हात जोडेको देखिँदा अदालतले त्यस्तो सन्देश गरेको हो। क्षमा याचना गर्दै दुवै हात जोडेर प्रमाण दण्डवत गरेको देखिने अवस्थाले सो भिडियो निज आफैले एक्लै सेल्फी खिचेको भन्ने देखिएन, आदेशमा उल्लेख छ। शालिग्रामले घटनास्थलको कोठाको उपयुक्त उचाइमा आफ्नो मोबाइल फोन भिडियो रेकर्ड मोडमा स्थिति राखेर खिचेको हो भने घटनास्थल मुचुल्का र बरामदी मुचुल्कामा मोबाइल त्यस्तै स्थानमा राखेको अवस्था भेटिएको भन्ने बेहोरा उल्लेख नभएको आदेशमा जनाइएको छ। अन्ततः सो भिडियो रेकर्ड हुँदा निज शालिग्राम पुडासैनी अर्को कुनै व्यक्तिको सहयोगमा भिडियो रेकर्ड गरेको देखिन्छ, अदालतले आफ्नो आदेशमा भनेको छ। मिसिलमा संलग्न मृत पुडासैनीको शव परीक्षण प्रतिवेदन मृत्युको कारण झुन्डिएको ह्याङ्गिङ उल्लेख भई निजको घाँटीको हड्डी भाँचिएको र घाँटीमा डोरीको डाम भएको आदेशको पेज नम्बर 3 मा उल्लेख छ। भिडियोमा शालिग्राम भित्री वस्त्रमा देखिएको र झुन्डिएको अवस्थामा रहेको शवको फोटोमा पाइन्ट सर्ट लगाएको हुँदा उक्त अवस्थाले मृतकालीन घोषणा गर्दाको अवस्था र आत्महत्या गर्दाको अवस्था एउटै नभई फरक अवस्था रहेको भन्ने देखिने आदेशमा उल्लेख छ। यो फरक अवस्थाले भिडियोमा व्यक्त भएको भनाइ नै मर्दै गएको व्यक्तिको मृत्यु अघिका शब्दहरू words before death of dying person थिए वा थिएनन् भन्ने यकिन गर्ने आधार खोज्नुपर्ने न्यायाधीशको मत रहेको छ। यो यकिन गर्ने भिडियो रेकर्ड गरेको समय र निजले आत्महत्या गरी देहाहत्या गरेको समयको अन्तर छुट्याउन सबुतको रूपमा रहेको भिडियो र मृतकको शव परीक्षण प्रतिवेदनमा मुलुकको समय उल्लेख हुनु आवश्यक देखिन्छ, आदेशमा भनिएको छ। तर यी शव परीक्षण प्रतिवेदनमा उल्लेख नभएको आदेशमा किटानी गरेको छ। त्यसैले अदालतले विशेषज्ञहरूलाई बयानका लागि झिकाउने आदेश दिएको छ। मर्न लागेको अवस्थामा मृत्यु बारेमा व्यक्त गरिएको भनाइ मात्र प्रमाण लिन मिल्ने हुँदा मृतक शालिग्राम पुडासैनीले कति समय पहिले भिडियो रेकर्ड गरे र कति समयपछि डोरीमा झुन्डिएर आत्महत्या गरेका थिए भन्ने समय यकिन नगरी सो भिडियो मृत्युकालीन घोषणा हो वा होइन भनी यकिन गर्न सकिएन, आदेशमा उल्लेख छ। अदालतले शव परीक्षण गर्न महाराजगञ्ज शिक्षण अस्पतालका 2 जना चिकित्सक र मोबाइल फोनको भिडियोको फरेन्सिक परीक्षण गर्ने नेपाल प्रहरीको केन्द्रीय प्रयोगशालाका फरेन्सिक विशेषज्ञहरूलाई विशेषज्ञ वकपत्रका लागि उपस्थित गराउन आदेश दिएको छ। मृतकको शवमा घाउचोट भएको मिसिलमा संलग्न देखिने तर झुन्डिएर आत्महत्या गरेको व्यक्तिको शरीरमा के कसरी घाउचोटको अवस्था रह्यो भन्ने अनुसन्धानबाट नखुलेको अदालतले आदेशमा उल्लेख छ। घटना हुँदाका बखत आत्महत्या दुरुसानका प्रतिवादीहरू घटनास्थलमा उपस्थित भएको देखिएन भन्ने सन्दर्भपछि अदालतले यो वाक्य राखेको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणकी केन्द्रीय पात्र हुन् अस्मिता अर्थात् रुक्कु कार्की। प्रहरी समक्ष दिएको बयानले उनले शालिग्रामलाई झुटो बोलेर आफू अविवाहित हुँ भनी फसाएको उल्लेख गरेकी छिन्। यो बाहेक शालिग्राम आत्महत्याको कारण उनले भनेकी छिन्, न्युज 24 का अनिल ढुङ्गेल, युवराज कणेल र रवि लामिछानेले सल्लाह गरी योजना बनाई शालिग्राम हतोत्साहित हुने किसिमले ब्ल्याकमेल गरे केही कुरा भनेको वा केही कार्य गरेको हुनुपर्छ। सोही कारणबाट शालिग्रामले आत्महत्या गरेको हुनुपर्छ। करिब एक वर्ष पहिले फेसबुक मार्फत शालिग्राम पुडासैनीसँग चिनजान भएको हो। त्यसपछि हामीबीच माया प्रेम बस्यो। हामी फोन तथा मेसेज मार्फत अन्तरङ्गका कुराहरू गर्थ्यौँ। उनी अलि शङ्कालु स्वभावका थिए। बेला बेला मसँग झगडा गर्थे। मलाई छोडेको तिम्रो र मेरो बीच भएका कुराकानी म्यासेजहरू सार्वजनिक गरी तिम्रो बेइज्जत गरिदिन्छु भन्दै धम्काउँथे। विष खाएर मर्छु भनेर मलाई दुःख दिन्थे। घटनाभन्दा करिब 7-8 दिन पहिले मैले उनी विवाहित भएको र मलाई झुटो बोलिरहेको थाहा पाएँ। त्यसपछि मैले उनलाई तिमीले मलाई फसायौ भने अब मेरो पिछा गर्न छाडिदेऊ भनेकी हुँ। उनले मलाई पटक पटक फोन गरे, बाटो समेत छेकेर दुःख हैरानी दिए। मैले यो कुराको जानकारी शालिग्रामले पहिले काम गर्ने न्युज 24 को सिधा कुरा जनतासँगका रवि लामिछाने, युवराज कणेल समेतलाई भनेमा उनीहरूले शालिग्रामलाई मेरो पिछा गर्नबाट छुटाइदेलान् भन्ने सोचेर घटना हुनुभन्दा 4-5 दिन पहिले उक्त टेलिभिजनका क्यामेरा पर्सन अनिल ढुङ्गेललाई फोन तथा म्यासेज गरी भेटेकी हुँ। भेटमा रवि लामिछाने समेतलाई सो कुराको जानकारी गराइदिनु भएकी थिएँ। म र शालिग्रामबीच आदान प्रदान भएका म्यासेजका केही स्क्रिनसटहरू समेत त्यति बेला मैले अनिललाई दिएकी हुँ। अनिलले भने बमोजिम मैले न्युज 24 को कार्यालय अगाडि उभिएको मेरो फोटो खिचेर शालिग्रामलाई पठाएको साँचो हो। अनिलले त्यति बेला सो विषयमा रवि लामिछाने, युवराज कणेल समेतलाई जानकारी गराएको बताएका थिए। उनले नै शालिग्रामलाई फोन गरी केही कुरा गरेको समेत भए भनेका थिए। केही म्यासेजका स्क्रिनसटहरू मृतकका फेसबुक साथीहरू कृष्ण थापा, प्रतिमा देवकोटा, बेबिका भण्डारी समेतलाई पठाएकी हुँ। सो पश्चात पनि शालिग्रामले पटक पटक फोन गरी हैरानी दिइरहे, तर मैले उनको फोनलाई वास्ता गरिनँ। मिति 2076 साउन 20 गते राति करिब 12:30 बजेतिर निज अनिल ढुङ्गेलले मलाई फोन तथा म्यासेज गरी शालिग्रामसँग कुराकानी भएका कुनै पनि म्यासेज डिलिट नगर्नु भनेका थिए। भोलिपल्ट मिति 2076 साउन 21 गते बिहानको सिफ्टको ड्युटीमा हुँदा शालिग्रामको मृत्युबारे सुनेर थाहा पाएँ। त्यसपछि करिब 2:30 बजेतिर न्युज 24 का अनिल ढुङ्गेल र दीपक बोहरा समेतले मलाई पटक पटक फोन गरी भेट्न र 5 मिनटको भए पनि भिडियो बनाइदिन भनेका थिए, तर म उनीहरूलाई भेट्न गइनँ, भेट भएन। शालिग्रामको मोबाइलबाट बरामद भिडियोहरू हेरे सुने। उक्त भिडियोमा उनले म, रवि लामिछाने र युवराज कणेल समेत मिली योजना बनाई जाल झेल गरी आत्महत्या गर्न बाध्यात्मक स्थितिको सिर्जना गराएको भनेर रहेछन्। तर मैले उनलाई यसरी आत्महत्या गर्ने सम्मको कुनै कार्य गरेको छैन। उनले मलाई झुटो आश्वासन दिई प्रेममा पारी फसाएको र वास्तविकता थाहा पाएपछि पिछा गर्न छाडिदेऊ भन्दा समेत नमानेकोले सम्झाइदेलान् भन्ने मनसायले मैले रवि लामिछाने समेतलाई भनिदिनु भनेर न्युज 24 टिभीका क्यामेराम्यान अनिल ढुङ्गेल समेतलाई केही म्यासेजका स्क्रिनसटहरू दिएकी हुँ। शालिग्रामसँग सम्बन्ध बिग्रिएपछि मैले अनिल ढुङ्गेललाई शालिग्राम र म बीचका म्यासेज र अन्य कुराकानी सेयर गरिदिएकी हुँ। सो पश्चात न्युज 24 का अनिल ढुङ्गेल, युवराज कणेल र रवि लामिछानेले सो सम्बन्धमा सल्लाह गरी योजना बनाई शालिग्राम हतोत्साहित हुने किसिमले ब्ल्याकमेल गरी केही कुरा भनेको वा केही कार्य गरेको हुनुपर्छ। सोही कारणबाट शालिग्रामले आत्महत्या गरेको हुनुपर्छ। जिल्ला सरकारी वकिलको कार्यालयले चितवनले 2076 भदौ 8 गते बुझाएको मुद्दाको मिसिलमा।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.